टेवा बचत तथा ऋण सहकारी संस्था इटहरीको 15 वार्षिक उत्सवको अवसरमा रक्तदान कार्यक्रम सम्पन्न भएको छ। समय समयमा रक्तदान लगायतका सामाजिक कार्य समेत गर्दै आएको टेवा बचत तथा ऋण सहकारीले लायन्स क्लब अफ इटहरी क्रिएटिभ लेडीको संयुक्त आयोजनामा रक्तदान कार्यक्रम सम्पन्न गरेको हो। इटहरी उपमहानगरपालिका 6 स्थित संगीत चोकमा भएको रक्तदान कार्यक्रममा 63 प्रिन्ट रगत संकलन भएको हो। कार्यक्रममा विभिन्न संघ संस्थाका महिला पुरुषहरूले रगतदान गरेका थिए। सहकारीले प्रत्येक वर्ष रक्तदान कार्यक्रमको आयोजना गरेर अस्पतालहरूमा मानवीय उपचारका लागि आवश्यक पर्ने रगत अभाव नहोस् भनेर यो कार्यक्रमको आयोजना गरिँदै आएको अध्यक्ष गोकुल सुवेदीले जानकारी दिएका छन्। नेपाल रेडक्रस सोसाइटी इटहरीका सभापति दिनेश भट्टराईले इटहरीको 20वटै वडाबाट ब्लड बैंक धरानमा चाहिने रगत मध्ये 42% रगत इटहरीबाट आपूर्ति हुन्छ। विराटनगरलाई चाहिने 2% रगत जान्छ, जसमा इटहरीबाट 44% रगत संकलन गर्दै आएको जनाएका छन्। अहिले धेरै मानिस विदेशमा भएकाले कम भएको हो, नत्र इटहरीबाट 50% ब्लड हुने थियो। इटहरीमा अहिले 3वटा अस्पतालहरूले रगत चढाउँदै आएका छन्। इटहरीमै ब्लड बैंक आवश्यक रहेको र ब्लड लिन धरान विराटनगर जानुपर्ने बाध्यता रहेको हुँदा स्थानीय सरकारले ब्लड बैंक स्थापना गर्न आवश्यक रहेको सभापति भट्टराईले जनाएका छन्।
भने यो अहिले 20वटा वार्ड छ। 20वटा वार्डबाट धरान ब्लड ब्याङ्कमा चाहिने रगतमध्ये 42% रगत इटहरीबाट आपूर्ति हुन्छ। विराटनगरलाई चाहिने रगतमध्ये 2% रगत यहाँबाट जान्छ। जम्मा इटहरीबाट 44% रगत जान्छ विराटनगर र धरानमा गरी। र यहाँ इटहरी यति उत्सुक छ ब्लड तपाईँको चाहिँ डोनेसनको लागि सबै मान्छेहरू ब्लड दिनुपर्छ भन्ने भावनामा छ। अझै एउटा के छ भने यहाँ ब्लड दिने उमेरका मान्छेहरू धेरै अहिले विदेशमा भएका हुनाले पनि अलिकति घट्यायो, नभए यहाँ 50% नाग्छ। यति राम्रो छ यहाँ ब्लड ब्याङ्कको हामीले महसुस गरेका छौँ, हामी चर्चा पनि गर्दैछौँ। अब सफल कहिले हुने हो थाहा छैन। हस्पिटलहरू पनि निर्माण भइरहेका छन्। अब इटहरीका बिरामीहरूलाई चाहिँ तपाईँको ब्लड चाहिँदाखेरि धरानमा विराटनगरमा लिन जानुपर्ने अवस्था। स्थानीय सरकार मिलेर यो काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ। यो काम गर्न सकिने जस्तो मलाई लाग्दछ, तर सबैजनाको इच्छा शक्ति हुनुपर्छ। त्यसमा पनि खास गरी इटहरी उपमहानगरपालिकाको इच्छा शक्ति हुनुपर्यो यो काममा। इटहरीमा जम्मा 3-4वटा संस्थाले मात्रै रगत चढाउँछन्। एउटा त तपाईँको इटहरी अस्पतालले चढाउँछ, एउटा एपेक्स अस्पतालले चढाउँछ, एउटा प्रणामी अस्पतालले चढाउँछ र बाँकी चाहिँ के छ भने हाम्रा बिरामीहरू त्यो सुविधा नभएर कतिपय बिरामी विराटनगर पुग्छन्, कतिपय धरान पुग्छन्। ब्लडै चढाउनु पर्दाखेरि यहाँ चाहिँ तपाईँको गाह्रो मान्ने चलन छ। त्यसले गर्दाखेरि ब्लडको चाहिँ अति आवश्यक यहाँ छ र ब्लड ब्याङ्क स्थापनाको लागि चाहिँ सबैजनाको सामूहिक पहल र तपाईँको सहयोगको खाँचो छ।
रक्तदान कार्यक्रमकी संयोजक मिना ढकालले यो संस्थाले वार्षिक उत्सवको अवसरमा एउटा सामाजिक काम होस् भनेर रक्तदान कार्यक्रम प्रत्येक वर्ष आयोजना गरिँदै आएको बताएकी छन्।
विशेष गरी आज हाम्रो 15औं वार्षिक साधारण सभाको वार्षिक उत्सवको अवसरमा हामीले चाहिँ विशेष गरी एउटा सामाजिक काम होस् भनेर चाहिँ ब्लड डोनेसन कार्यक्रम गरेका छौँ। यो कार्यक्रमलाई एकदम सभ्य भव्य बनाउनका लागि विभिन्न सामाजिक सङ्घ संस्थाबाट पनि उपस्थित हुनुभएको छ। मान्छेले रगतको अभावको कारणले गर्दा भोलि छटपटाउनु नपरोस् भनेर चाहिँ विशेष गरी रगतको अभाव नहोस् भन्ने उद्देश्यले चाहिँ यही कार्यक्रमलाई चाहिँ एउटा सामाजिक कार्यक्रम मानेर चाहिँ।
नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र धरानको प्राविधिक सहयोग रहेको कार्यक्रम सहकारीका अध्यक्ष गोकुल सुवेदीको अध्यक्षता तथा नेपाल रेडक्रस सोसाइटी इटहरीका सभापति दिनेश भट्टराईको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा टेवा बचत तथा ऋण सहकारी संस्थाका निवर्तमान अध्यक्ष ईश्वरी पराजुली, उद्योग वाणिज्य संघका अध्यक्ष जीवन पराजुली, लायन्स क्लब अफ इटहरी क्रिएटिभ लेडीकी अध्यक्ष अनिला आचार्य, इटहरी जेसेजका निवर्तमान अध्यक्ष सुमन सुवेदी, टेवा बचतकी व्यवस्थापक सुनिता श्रेष्ठ लगायतको सहभागिता रहेको थियो।